अब त बालेन प्रधानमन्त्री हुनुपर्छ, अब की बार बालेन सरकार।
जनताको, नेपाली जनताको दुईटा कुरा नि सुजनजी, हिस्ट्रिकली तपाईँले हेर्नुभयो भने दुईटा कुरा शानदार छ के
के कुरा?
नेपाली जनताको। तपाईँ सङ्घर्ष गर्छु भनेर तपाईँ भन्नुहुन्छ भने जुनसुकै पार्टीले सङ्घर्ष गरोस्, नेपाली जनताले त्यो सङ्घर्षमा अभूतपूर्व योगदान गरिदिएको छ, हो कि होइन? 7 सालमा काङ्ग्रेसले भन्यो म फेर्छु, ओके डन,
फेर गर,
फेर जनता आयो। 36 सालमा अलिअलि कम्युनिस्ट अलिअलि काङ्ग्रेस होइन, जन चाहिँ आन्दोलनमा आयो, ओके। 46मा काङ्ग्रेस कम्युनिस्ट अझ रेडिकल कम्युनिस्टहरू पनि मिलेर यो त हुँदै भएन है, यो संवैधानिक राजतन्त्र, यसलाई त गर्नुपर्छ भने जनताले 46मा के गर्यो, ओके मर्न तयार भयो, गयो होइन। 51 सालमा माओवादीले बन्दुक बोक्यो होइन, र जनतालाई भन्यो यिनीहरूबाट हुँदैन, यो व्यवस्थाबाट हुँदैन होइन, फेर्नुपर्छ। त्यसपछि जनताले चाहिँ के गर्यो, माओवादी जनयुद्धलाई स्वीकार्यो, लगाइदियो।
स्वीकार्यो,
62-63 सालमा फेरि के भयो भने काङ्ग्रेसले पनि भन्यो, एमाले भन्यो, माओवादीले पनि भन्यो, अब चाहिँ भएन, अब त हामी त होइन असोज 18 को चाहिँ असोज 18 र माघ 19 59 र 61 को दुईवटा घटनाको विरुद्धमा हामी लाग्छौँ, ल तपाईँहरूले साथ दिनु पऱ्यो भनेपछि 62-63मा सारा मान्छे आएर फेरि के गरे, डन हो।
भन्यो,
अलिकति छुटेको थियो मधेस, मधेसका नेताहरू आएर मधेसवादी पार्टीहरू खोले, मधेस छुट्या थियो है, मधेस यो आन्दोलनमा हामी ओके, मधेसी जनताले त्यहाँ पनि ओके हो कि होइन।
छुट्याछौँ है,
त्यसपछि अस्ति आयो यो भएन, यो काङ्ग्रेस एमाले मधेस मै होइन, यो कहीँबाट भएन, जेनजीहरू आयो के, पोलिटिक्स नै गर्दैनन् यिनीहरूलाई, पोलिटिक्स थाहै छैन भनेर यिनीहरूले भने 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 गरेर एउटा भाष्य बनाएको थियो क्या युवाहरूको बारे, उनीहरूले हामी आउँछौँ भनेर भन्यो कि जनताले अभूतपूर्व साथ दियो जेनजी विद्रोहमा, हो कि होइन। 10-10 वर्षमा गरे नि, 5-5 वर्षमा गरे पनि, 20-20 वर्षमा गरे पनि विद्रोह गर्छु भनेर आउनेहरूलाई नेपाली जनताले जहिले पनि सपोर्ट गरिदिएको छ।